दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर डट कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा विवाद हुने बित्तिकै पार्टी नफुट्ने दावी गरेका छन्। सङ्खुवासभाको किमाथाङका नाका लगायत अरुण तेस्रोको बाद अवलोकनपछि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कसैले चाहँदैमा पार्टी विभाजन नहुने दावी गरेका हुन्। पूर्वी क्षेत्रको अवलोकनमा निस्किएका ओलीले आफ्नो नेतृत्वको सरकार गठन भएपछि विकास निर्माणले गति लिएको पनि दावी गरेका छन्। बुधबार बिहान सङ्खुवासभामा विकास निर्माण अवलोकन गर्न गएका ओली अहिले काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा दायर भएको रिटमा अन्तरिम आदेश नहुने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो सँगै वामदेव मन्त्री हुने बाटो खुला भएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गत 12 असोजमा गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने निर्णय बद्दर र मन्त्री नबनाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले गौतमको राष्ट्रिय सभा सदस्य पद यथास्थितिमा राख्न र कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको थियो। पछिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा बर्दियाबाट पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका थिइन्। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि 28 गते शुक्रबारसम्मका लागि सरेको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बुधबार विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्य समितिको बैठक पर्सिसम्मका लागि सरेको जानकारी गराएका छन्। यसअघि बैठक बिहिबार दिउँसो 1 बजेका लागि तय भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग अनौपचारिक बैठकमा सम्बोधन गर्ने प्रयासले असफल हुँदा पटक पटक बैठक स्थगित हुँदै आएको छ। यसअघि 21 गते शुक्रबारका लागि बोलाइएको बैठक पनि वरिष्ठ नेता पौडेल पक्षका मागमा सहमति नजुटेपछि सोमबारसम्मका लागि सारिएको थियो। आन्तरिक विवादलाई अनौपचारिक बैठकमै टुङ्ग्याउन पौडेल पक्षले जोड दिँदै आएको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 24 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा मृतकको संख्या 1174 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा थप 2569 जना नयाँ संक्रमित थपिएका छन् भने 1566 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,02,329 पुगेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका छन्। बुधबार नेपाल चेम्बर्स अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रबिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका हुन्। यस्तै उनले कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसर बढाउन र उत्पादन बढाउनका लागि निजी क्षेत्रबिना सम्भव नहुने बताएका हुन्। लगानी बोर्डले 3 ठूला जलविद्युत परियोजनाका लागि 38 अर्ब बराबरको विदेशी लगानी स्वीकृत गरेको छ। बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको बोर्डको 45औं बैठकले 3 ठूला परियोजनाका लागि 38 अर्ब 68 करोड बराबरको लगानी स्वीकृत गरेको हो। सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयन हुने 77.5 मेगावाट क्षमताको घुन्साखोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख बराबरको विदेशी लगानी स्वीकृत भएको बोर्डका प्रवक्ता धर्मेन्द्र प्रसाद मिश्रले जानकारी दिए। उनका अनुसार 57 मेगावाटको हिमचुली दोर्ती जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख र 65 मेगावाटको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख लगानी स्वीकृत भएको हो। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले पार्टीको 13औं महाधिवेशनमा सभापतिका लागि धेरै उम्मेद्वार हुँदा त्यो सकारात्मक नै हुने बताएका छन्। आज बिहान ट्विट गर्दै नेता रिजालले उपसभापति विमलेन्द्र निधि समेत उपसभापतिको उम्मेद्वार भए पार्टीका लागि सकारात्मक हुने टिप्पणी गरेका हुन्। उपसभापति निधि सभापतिको उम्मेद्वार भए पार्टीभित्र गुटको विभाजन नहुने समेत उनको तर्क छ। रिजालले निधिको सफलता पाउने नपाउने परीक्षण परको कुरा भएको बताएका छन्। वर्तमान पार्टी सभापति शेरबहादुर देउवालाई कुनै समय लामो समय साथ दिएका डाक्टर रिजालले अहिले देउवाप्रति असन्तुष्ट पोख्दै आएका छन्। गएको निर्वाचनमा पार्टीले लज्जा हार बेहोर्नुमा पार्टी सभापति मुख्य जिम्मेवार भएको भन्दै उनले देउबा गुटबाट बाहिरिएको बताएका छन्। सरकारले कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि यो आर्थिक वर्षमा 6 अर्ब 81 करोड रुपैयाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सरकारले आर्थिक वर्ष 2077-78मा कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि 6 अर्ब 81 करोड 59 लाख 6 हजार रुपैयाँ विनियोजन गरेको हो। यसमा हाई डिपेन्डेन्सी युनिट HDU लागि विनियोजन गरिएको 3 अर्ब 25 करोड रुपैयाँ समेत समावेश भएको डाक्टर गौतमले जानकारी दिए। इन्डियन प्रिमियर लिग IPL 13औं सिजनको उपाधि मुम्बई इन्डियन्सले जितेको छ। गैराती भएको खेलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले पराजित गर्दै मुम्बई पाँचौं पटक पनि उपाधि जित्न सफल भएको हो। मुम्बईले यसअघि सन् 2013, 15, 17 र 19मा पनि उपाधि जितेको थियो। दिल्लीले दिएको 157 रनको लक्ष्य मुम्बईले 18.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्दै उपाधिमाथि कब्जा जमाएको हो। यो सँगै पहिलो पटक फाइनलमा पुगेको दिल्ली उपाधि जितेर इतिहास रच्नबाट वञ्चित भएको छ। संसारमै सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बन्न सफल बहराइनका प्रधानमन्त्री शेख खालिफा बिन सलमान अल खालिफाको निधन भएको छ। अमेरिकामा उपचाररत खालिफाको निधन भएको बहराइनको राजदरबारले पुष्टि गरेको छ। बहराइनमा सन् 1970देखि प्रधानमन्त्रीको पदमा रहेका खालिफाको 84 वर्षको उमेरमा निधन भएको हो। 5 दशकसम्म प्रधानमन्त्री रहने उनी विश्वको पहिलो व्यक्ति हुन्। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।